आज चाहिँ छोरी नोराको बर्थडे, फिफ्थ बर्थडे है। अनि त्यो उपलक्ष्यमा उहाँको मम्मीले चाहिँ यहाँ मिठा मिठा परिकारहरू बनाउनु हुँदैछ सेलिब्रेसनको लागि। उहाँ चाहिँ सेफ नै होला जस्तो लाग्यो मलाई। अनि यहाँ साथीले के गरेको हो, सरसफाइ त दामी गर्छ जस्तो लाग्यो।
परम प्रभुले आशिष देऊन् तिमीलाई अनि रक्षा गरून्। उहाँको मुहार तिमीमा चम्किरहोस्।
आजको चाहिँ बर्थडे गर्ल चाहिँ यहाँ छ है। अनि यहीँ नोराको चाहिँ फिफ्थ बर्थडे सेलिब्रेसनको लागि चाहिँ हामी सबैजना यहाँ उसको घरमा चाहिँ।
हेलो, म चाहिँ दिदी हो, ऊ चाहिँ बहिनी हो, 5 वर्ष, म चाहिँ 6 वर्ष।
अब चाहिँ हामी सेलिब्रेसन गर्न गइरहेछौँ है, नोराको फिफ्थ बर्थडे है। आउनुहोस्, सेलिब्रेसन गर्नुभन्दा अगाडि उहाँ नोराको निम्ति एकछिन प्रे गरौँ है त, प्रार्थना गरौँ है त।
प्रभुलाई धन्यवाद होस्, नोरा 5 वर्ष पुरा भएर आज उता 6मा सुरु हुन्छ। विनोद भाइ नानीहरूसँग अनि सुरज परिवारसँग उपस्थिति जनाइदिनु भएको छ। यसरी परमेश्वरलाई धन्यवाद होस्। नानीलाई, नोरालाई 5 वर्षसम्म पार गर्नको निम्ति परमेश्वरले सबै कुराहरूमा साथ, सकुशलता, सुस्वास्थ्यता परमेश्वरले गर्नुभयो। यसप्रति हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अबदेखि उताको जीवनमा फेरि पनि अहिलेसम्म जसरी प्रभुले सकुशलता दिनुभयो, उसरी नै नानीलाई सकुशलता साथ अगाडि बढ्न, अगाडि बढ्नको निम्ति, वृद्धि हुनको निम्ति परमेश्वरले सहायता गर्नु। आउनुहोस्, हामी प्रार्थना गरौँ ल। धन्यवाद छ यतिका दिनसम्म तपाईँ परमेश्वरले नानीलाई शारीरिक, मानसिक, आत्मिक, बौद्धिक सबै क्षेत्रमा नानीलाई तपाईँ प्रभुले सम्हाल्नुभयो। सकुशलता, संसारको कति अन्धकारको शक्तिहरू छ, दूषित कुराहरू छ, हरेक किसिमका अशान्तिका कुराहरू छ प्रभु, तपाईँ परमेश्वरले त्यस्ता कुराहरूबाट नानीलाई सकुशल गरेर सम्हालेर आज 5 वर्ष पुरा हुनलाई नानीमाथि अनुग्रह दिनुभयो। अब उसो 6को लग्तीमा अब यो नानी हिँड्दैछ। यिनलाई जसरी अहिलेसम्म तपाईँ प्रभुले सबै कुराहरूमा साथ सकुशलता दिनुभयो, उसरी नै आउने दिनमा नानीमाथि तपाईँ प्रभुको आशिष अनुग्रह दिनुभएको होस्। उनलाई पढाइको क्षेत्रमा अनुग्रह आशिष यो नानीमाथि रहोस्, नानीका बुबा आमामाथि र सबै परिवारमाथि अनुग्रह रहोस्। धन्यवाद आजको बर्थडेको अवसरको लागि। हामी तपाईँलाई महिमा दिँदै अब नानीले केक काट्न गइराखेको छ। यो बर्थडेको उपलक्ष्यमा केक जसरी एउटा मिठो छ, हामीले टेस्ट गर्दाखेरि त्यस्तै प्रकारले यिनको जीवनमा एउटा मिठास, शारीरिक, आत्मिक, भौतिक।
Happy birthday to you. Happy birthday, dear Nora. Happy birthday to you.
May God bless you. May God bless you. May God
ताली, ताली, छोरी। ताली, ताली, नाना।
Happy birthday to you.
नाना भन्नु न। ताली गर्नु, ताली।
Nora.
Thank you.
Happy birthday, Nora.
Birthday, Nora. God bless you and
Happy birthday.
Thank you, boy.
God bless you.
Thank you, boy.
Nora.
Thank you, uncle.
Happy birthday.
छोरी, ह्याप्पी बर्थडे.
लुमिङ छ नानासँग।
ज्ञानी हुनु, धेरै पढ्नु ल छोरी। हस्। स्कुलमा पनि त्यसै भन्नुभयो? ए, लु, लु, नानीलाई खै गिफ्ट?
Wow.
खै thank you भन।
को सेलिब्रेसन पछि त अब हाम्रो मेन टार्गेट भनेको त खानेतिरै हुन्छ होइन। त्यही भएर यहाँ बहिनीले यस्तो दामी बनाइरहेको रहेछ मोमो, अब त्यो खानै पर्ने हुन्छ। आज नोराको बर्थडेमा आम्मामामा, के साह्रो मिठो मिठो खानेकुराहरू।
मोमो खाएर साथीहरू खाएर।
ए, बिस्तारो है सबैजना।
कसै खाइन ससेज। नोराको बर्थडे हो आज चाहिँ।
अनि?
अनि स्कुलमा पनि बर्थडे गराएको, घरमा पनि बर्थडे।
तिमी त स्कुलमा पनि खायौ होइन केक नोराको?
May God bless you, Nora.
गर्दो रहेछ हौ।
साथीहरू।
मोमोमा है सुप पनि रहेछ। म पनि खान्छु ल भने जस्तै अब स्टार्ट गर्नु पर्यो।